बाहिर जानु न त बाहिर। बजै नि बिरामी हुनुभयो फेरि।
वाग्या वाग्यै छ।
टाउको दुख्यो अरे, वाग्यो अरे।
टाउको दुखेको दबाई, अहिले उल्टी रोक्ने दबाई खुवाएको, वागेर फाल्यो।
यहाँ गर्मी छ, बस्ने ठाउँ छैन, अनि काम छ, त्यही भएर जम्मैले आउन झ्याउ लाग्छ क्या। सुत्न पनि जम्मै एकै ठाउँमा गजाङ गुजुङ।
एउटा कोठामा खटाउँछ।
न कोही गर्लफ्रेन्ड काम लाग्छ, न कोही ब्रदर काम लाग्छ, न कोही फ्रेन्ड काम लाग्छ। Alright guys, welcome to my YouTube channel and another vlog. I hope हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, अनि म पनि एकदम सन्चै छु। सो अहिले चाहिँ बिहानको 9 बज्यो, अनि भर्खरै उता काम सकाएर आएको, अब खाजा खाने पालो। अनि आज फेरि बजै नि बिरामी, त्यही भएर घरमा एकजना टाउको दुख्ने र वाग्ने भए अरे। र यहाँ यता साइड नि भयो, साइडमा पछाडि चाहिँ नगर्ने रे।
पछाडि नगर्ने, पछि हुँदा गर्ने।
भोलि पर्सि। अहिले छ्यास पलहरू पुर्ने। त्यति हो। अब खाजा खाएर अगाडि होइन?
भित्र रे।
भित्र गर्ने यहाँको यो कोठा भ्याउने?
हुन्छ अरे उतापट्टि।
यताको मतलब?
यो खस्छ अरे क्या माथि हान्दाखेरि, अहिले भर्खरै गरेको नि त।
त्यही भएर। किन त बाहिर नगर्ने भित्रै?
भित्र भ्याउने होला नि यो कोठा।
पहिला बाहिर गरेर भित्र गरे नि त हुन्छ त। बाहिर बाहिर भ्याउने भने अघि झ्याउ लाग्ने।
अझ यो टिप त ढिलो, पलस्तर झन् कति ढिलो हुन्छ।
अनि बजै नि बिरामी हुनुभयो फेरि।
वाग्या वाग्यै छ।
टाउको दुख्यो अरे, वाग्यो अरे।
टाउको दुखेको दबाई, अहिले उल्टी रोक्ने दबाई खुवाएको, वागेर फाल्यो।
अलिअलि भयो नि काम गर्नुहुन्थ्यो के अरे?
अँ, म झन् घरबाट फुत्किनै पाइनँ।
पसल ससल त जानुहुन्थ्यो, अनि खाना त बनाउनुहुन्थ्यो के अरे बेलुका बेलुका। अब भएन, बिरामी हुनुभयो। के हो, हिजो के खानुभएको थियो र?
के खाने हो? अस्ति अस्ति खाएको निस्क्या हो।
त्यो अस्ति नि त्यो रक्सी
धेरै खायो नि हौ। अस्ति अस्ति घाममा हिँड्ने, रक्सी खाने, घन्टा रिसाउने गर्थ्यो क्या त बिरामी हुनामा।
यस्तै हुन्छ बजालाई बेला बेलामा।
त्यही घोप्टो भएको भए।
सुत्नु भयो अहिले देखाएको।
खाजा दिनु पऱ्यो।
त्यही हो गाइस। गर्ने खै कहिले पनि भ्याउँछ, झ्याउ लागिसक्यो यार। मसला मुसेको। हिजो त्यही पानी पऱ्यो नि त, अनि बाहिर साहिर उडाइदियो बाहिर एकदम। अनि यो गरेको। यही भित्र गरियो। अब यतातिर यति सिँगै बाँकी छ, कहिले भ्याउने हो। त्यही हो गाइज, अब हिजो हल्का फुल्का रुवाबासी भयो घरमा, मम्मी बजै। अब के अन्त, अब त्यस्तै छ, नराम्रो त लागिहाल्छ नि है जसलाई नि, अलिकति फिलिङ स्याड, मलाई नराम्रो लागेको थियो, बट it's okay, सबै लाइफ हो, लाइफमा यतिको हुन्छ भन्दा नि कति भयो, ठिक छ तर। सो त्यही हो गाइज, अब जे हुन्छ हुन्छ, अगाडि बढौँ, त्यति नै हो भन्ने कुरो। के भयो बजै, फेरि वागेको? बाहिर जानु न त बाहिर। भात खाने त? हँ? गनाइहाल्छ नि गनाउनु त अब वागेपछि। पानीले कुल्ला गर्नु त। म हालिदिन्छु। ल गाइज हामी यहाँ बालुवा चाल्दैछौँ, यति चालियो अहिले। बेलुका नि के बेसी घाम लाग्यो, घाम छ धेरै। भर्खरै भिडियो हालेर आएको हिजो मम्मीहरू रोको। अब
कति गाली खाने फेरि।
के अरे हेट गर्नेले देखावटी भन्छन्, चटक भन्छन्, माया गर्नेले सहानुभूति देलान्। यो हामीलाई केही फरक परेन, जे हो त्यही हो।
जे हो, हामी देखावटी गर्न नै आउँदैन, नक्कल र झक्कल पारेर राम्रो भएर गर्न नै आउँदैन।
त्यो भनेको एउटा फिलिङ्स थियो, मनको व्यथा।
मनको व्यथा अरूलाई के थाहा,
अरू भन्दा नि
जसलाई पर्छ उसलाई थाहा हुन्छ।
के अरे तपाईँहरूलाई पनि लाग्यो होला दिपिकाहरू, दिपिका खलक कहाँ गयो भनेर लाग्यो होला है भ्लगमा। के गर्ने खै, त्यो काम भएदेखि आउँदै आउँदैनन्।
सबै कुरा पैसा आइसक्यो। जबसम्म हामीले हेर्न सकेको थियो, गर्न सकेको थियो, पछि लाग्थ्यो। अहिले हामीले हेर्न पनि सकेको छैन, दिन पनि सकेको छैन, उनीहरू पनि आउँदैन।
छैन नि काम यत्रो छ, आउँदैन चलाउन।
त्यत्रो दिन छुट्टी भयो, एकचोटि आइनँ।
5 दिन बिदा थियो आएनौँ, त्यसलाई झ्याउ लाग्छ अरे यहाँ आउनलाई।
काम हुन्छ नि त, उनीहरू सबैलाई झ्याउ लाग्छ।
आमा छोरी
आमा नै बसी बसी खानु पर्दैन नि त, बेसी दुःख गर्नु सक्दैन हो। त्यही हो, सधैँभरि त्यत्तिकै पुगोस्, अरू त के भन्नु अब। सुख पाए किन दुःख गर्नु पर्यो। हामी
के नराम्रो लागेको यत्रो कामदेखि पनि चित्त दुखेको आएन कि एक कल आएन गरेन कि भनेर।
नराम्रो भन्दा पनि चित्त दुखेको, फोन पनि गरेन। सबै कुरा पैसा
पहिला पहिला हामीसँग पैसा थियो नि त, त्यही भएर हामीसँगै हुन्थ्यो सबै टाइम।
सबै अहिले हामीसँग छैन।
अहिले यस्तो छ पारा, यहाँ गर्मी छ, बस्ने ठाउँ छैन, अनि काम छ, त्यही भएर जम्मैलाई आउन झ्याउ लाग्छ क्या। सुत्न पनि जम्मै एकै ठाउँमा गजाङ गुजुङ,
एउटा कोठामा छ पङ्खा, कोठामा झन्
पङ्खा छ एउटा कोठामा मात्र, जम्मै त्यही हो सुत्ने।
अनि
झ्याउ लाग्दो रहेछ, बिहान चाँडै उठ्नु पऱ्यो,
यहाँ त फेरि चाँडै उठ्नुपर्छ फेरि। मलाई फेरि निन्द्रा लाग्दैन ढिलोसम्म, मलाई चाँडै उठ्नुपर्छ।
काम गर्नु पऱ्यो, सबैलाई सुख चाहिने त हो नि।
आमा झन् 4:30 बजी उठ्छन्, अनि सुख भई भई कसलाई दुःख गर्न मन लाग्छ। त्यसले सधैँभरि यत्तिकै होला भनेर सोचेको नि त, छोराछोरी सानै छन्, अझै खर्च हुने बेला आउनै छ, पछि भन्छ आउँछ। त्यत्रो बुढो हुँदा त अरूसँग दुःख गर्नु परेको है। आफ्नो हात पाखुरा छन्जेल त आफै गर्छ, भोलि हात पाखुरा बसेपछि त गर्नै नसकेपछि त के लाग्यो र, सकेसम्म त गर्नु हो। यता आयो बाल्नु यता।
त्यही हो गाइस, हामीलाई नराम्रो नसोच्नुहोस्। हे
सधैँ छैन छैन भन्छ भनेर नसोच्नु फेरि, जे हो त्यही बोलेको हो।
नभएकोलाई छ भन्न मिलेन,
काम गरेर खान सक्छ, यत्रो हात पाखुरा छ भन्छ, अरू अरूको कमाएर डरै लाग्छ। काम त हामी नै गर्छौँ, नगरेको होइन।
परिहाल्यो खै त अनि।
अहिले सानोतिनो पेसा गरेर बस्ने भनेको त्यही हो। हिजो भनिहालेँ मैले, सबै सामानहरू सबै छोड्नु पऱ्यो। फेरि जोड्दाखेरि पैसा छैन, समस्या समस्या क्या हामीलाई त।
थियो नि सामान जम्मै, छैन केही अहिले। पैसा भइ भइ गयो भने साहुहरूलाई फेरि मलाई नदिएर यसो गर्यो भन्छन्, जस्तै अहिले भनेछन्।
तनाव त्यही भएर गाह्रो छ, गाह्रो छ।
जे गरे पनि सुख छैन हामीलाई।
मलाई त यसो कहिलेकाहीँ राम्रो लगाएर यसो हिँड्दा पनि डर लाग्छ है बाटोतिर नि, साहुहरूले ऋण तिर्दैन यसरी हिँड्छ भन्छ क्या।
ल तपाईँ आफै भन्नु है, हामीले लास्ट टाइम होटेलमा कहिले खाएको?
पोहोर एक वर्ष भयो होला।
नयाँ वर्षमा आएको साथीहरू याद छ तिमीलाई नि?
पोहोरको नयाँ वर्षमा
कहिले?
तिमी, म, सामेल
सबै गएको थियो नि त पोहोर उता नारायणी।
ए त्यहाँ थाहा भयो।
त्यही त हो नि पोहोर त अनि त्यहाँबाट त हिँडेको छैन हामी।
लास्ट टाइम
अँ।
के हामीलाई मन लाग्दैन र?
ल अनि छैन मनी, अब बस कमाउने अनि बल्ल।
लाग्छ। त्यति बेला हामीले के खाएको? ए
मोमो चाउमिन
मोमो खायो, चाउमिन खायो, कति धेरै खायो नि।
कोक नै खाएको, कोक।
कति धेरै 2000को खाएको।
कतिजनाले?
1 2 3 4 5
एक दुई तिन।
तिमीहरूको त्यो 3जना, हामी 3जना 6जना,
6 7 8 9
सामेल।
8जनाले, 8जना 2000 खाएको नयाँ सालमा।
7 8 जना।
त्यहाँबाट छैन।
त्यहाँबाट गएन हामी।
कहीँ गएन बाबु, कहीँ गएन। फुपूको कमाइ छैन, फुपूले केही गर्यो भने भोलि पर्सि सानोतिनो भने पनि केही व्यवसाय गर्न पायो भने बल्ल।
बज्रनी बिरामी हुनुभयो झ्याउ,
गर्नु
अब
चालेर अब भात पकाउनु जानुपर्छ।
खाना नि खानु पऱ्यो भयो, यति भएपछि हुन्छ।
भाँडा पनि धोएन। तिमीहरू डल्ला त रिदमले बोरा थाप्छन्,
अब रिदमले अब बोरा थाप्छ, म हाल्छु है।
अँ।
फेभरेट काम भयो भने जाने घाम भयो, यहाँ त पसिना यी नुहाएको जस्तो भयो।
भात पकाउनु पऱ्यो उहाँ। आमा
अनि म अघि नै गर्छ छिटो। या आधी भइसक्यो, त्यो मुक्का मात्रै गर्छ अब। मुक्का र ढुङ्गा अनि नाम लेख्ने। यस्तो गरेको नि, यस्तो यस्तो गरेको।
खै गर्ने कोही छैनन् घरमा, म पनि ज्यान दुख्यो भनेर खै गरिरहने काम खै हिजोबाट छेरा छेरै छु, थरथरी लाग्यो त्यहाँदेखि गर्नै पऱ्यो।
मामा नि काममा जानुभयो।
अब त मन्साको भाइको बर्थडे रहेछ, बोला जान पाएन फेरि आज बर्थडे।
हो।
यहाँ काम छ फेरि म गयो भने हुँदैन, यहाँ भोलि हाम्रो काम गर्नै पऱ्यो फेरि यो घरको अधिकल्चो भएको छ।
यो
त्यही हो गाइज, नराम्रो लाग्छ होला जम्मैलाई, अब सबैलाई आफ्नो मतलब हुँदा त खुसी लाग्ने हो नि, मतलब नभएपछि त जसलाई रिस उठ्छ।
उनीहरूलाई पनि त थाहा छ नि त, घरमा काम छ भनेर।
ल
अहिले लाग्छ बोरा।
ओके गाइज, ए हेर्नुहोस् यहाँ त्यति हो, 9 बोरा बालुवा रेडी भयो। आज चाहिँ यहाँ बनाएछ यहाँ
कति बोरा भयो?
9 बोरा यहाँ निस्केको छ चौटा खोइ यहाँ
तिनीहरूले उता
यहाँ मिलाइदिएला नि भोलि।
उनीहरूले अलिक झुक्केर उता होला नि।
सो यहाँ आज यति त्यही हो, गर्मीले हालत टाइट छ, केही नि के आयो नि त, सघाउनु पऱ्यो काम है। हेर्नुहोस् गाइज, मान्छेको हालत यस्तो भयो है, कपाल नै जल्ने है सिमेन्टले किन भयो, स्याम्पू लगाएर नुहाएन, पसिना तप तप चुहियो त हौ।
कपाल गर्मी भयो, पानी
ए गाह्रो। ओके गाइज, म चाहिँ फ्रेस भएर आएँ, अनि यहाँ आएको कि एकछिन यसो यहीँ रमाइलो लाग्छ। यहाँबाट पुरा खतरा भ्यू देखिन्छ कि, हेर्नु न सबै डाँडाहरू सर्लक्कै होइन। त्यो हो घर हेर्न आएको रे कि, एकान्त छ क्या यहाँ, हुन्छ नि एकान्त। त्यही हो गाइज, अब भ्लगहरू पनि त्यस्तै भइरहेछ एज अलवेज, सधैँ झै हजुरहरूलाई थाहा छँदैछ नि होइन। सो म केही भन्दिनँ खासै धेरै कुराहरू त, बट कता कता मनमा लाग्छ कि त्यो सबै सुखमा मात्र साथ दिने हुने रहेछ क्या, दुःख पर्दाखेरि कसैले साथ दिँदैन क्या। त्यही त्यो चाहिँ बुझियो। अझै लाइफले कति के के सिकाउन बाँकी छ, सिकाउँला है। अनि हिजो त्यो भ्लग हल्का स्याड भयो, मम्मी रुनुभयो, बजै रुनुभयो, अनि मलाई नराम्रो लाग्यो होइन। अब भिडियो एडिट गर्दाखेरि पनि, भ्लग एडिट गर्दाखेरि पनि कस्तो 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 लागिरह्यो क्या, अनेक कुराहरू दिमागमा आयो, सोच आउँछ नि त। अब केही गर्न सकिएको छैन, राम्रो हुन्छ क्या। छोरा मान्छे हुन नि गाह्रो छ, गाह्रो। यो दुनियाँमा आफ्नो मान्छे भनेको एउटा आमा मात्र रहेछ क्या मेरो लागि भनौँ। मेरो जति पनि बुझेको अनुसार, जति पनि देखेँ भोगेँ हुन्छ नि, आमा नै सबै थोक रहेछ। आमाले मतलबै गर्दैन क्या, चाहे हुन त म त्यस्तो छैन, त्यही पनि यदि मैले उसलाई थर्काए पनि, उसँग रिसाए पनि, झर्के पनि, जे गरे पनि उतिखेर आमाले सबै भुलिदिन्छन् क्या। तर यो दुनियाँ जस्तो अरू बाहिरी मान्छेहरू भनेको फेक, सबै खुसीमा मात्र सामेल हुने, दुःख पर्दाखेरि कहाँ हो कहाँ छैन, अत्तो पत्तो छैन टाइप्स हुँदो रहेछ। अनि न कोही गर्लफ्रेन्ड काम लाग्छ, न कोही ब्रदर काम लाग्छ, न कोही फ्रेन्ड काम लाग्छ। सबै जे होस्, अब राम्रो भयो भने त राम्रो, बट नबुझ्ने पऱ्यो भने एक्लै। त्यही हो गाइज, म के भन्छु भने अब सबैको नहोला, तर मेरो लागि मेरो आमा भगवान्भन्दा नि माथि हुनुहुन्छ। सो that's it, त्यही भन्न चाहन्छु। अहिले मसँग त्यो हुन्छ नि त, रमाइलो पल छैन, खुसी भए केही छैन, त्यही भएर मसँग कोही छैन। पछि गएर या म केही सक्सेसफुल हुम्ला, केही रमाइलो होला, त्यतिखेर आउँछन् जम्मै। त्यो चाहिँ ग्यारेन्टीले भन्छु क्या म। देख्नुहुन्छ हजुरहरू पछि, हेर्दै गर्नुहोस् भ्लग, लाइफमा जुडिरहनुहोस्। पछि अजयले भनेको थियो है भन्ने हुन्छ क्या, इफ म सक्सेसफुल भयो भने। फेसबुकमा अजय पुन मगर छ, कन्ट्याक्ट गर्नुहोस् अनि कुराकानी गरौँला।